पानी बोका एक
ल आउनुहोस् है, ल
आज हामी कोकाको पाइप पुर्नको लागि विशेष हिँडिरहेको छौँ, यति धेरैजना भएर। र आज
त्यसकारण हतार हतार गरेर आयो। यसपालि हुँदैन कि भनेको अब त काम छ।
आज विशेष गरी सोमबार कटहरेमा आज यो उपस्थिति श्रमदाताहरूको।
ठुलो खालको झम्पल र गैँती धेरै बोकौँ अनि बेल्चा पनि गैँती।
अहिले चाहिँ यहाँ खाजा लिएर चाहिँ आज विशेष गरी कोका खानेपानी भाग 1 भाग 2 मा ल्याइएको पाइप जोगाउनको लागि चाहिँ आज पुर्नको लागि यो ठाउँमा
औजार चाहिँ दुईजनाको बिचमा एउटा उठाउँदा हुन्छ, मल्टिप्लेयरमा चल्छ, दुईजनाको बिचमा एउटा चल्छ। त्यसपछि जसले लान्छ उसले लिएर आउनुपर्छ साथी।
अहिले औजार निकाल्दै हुनुहुन्छ। बेल्चा, गैँती।
ए हो, खाजा साजा दिनुहोस् न, बाटो थाल्नुमा नानाले कमला नानाले खाजा दिनुहोस्।
कुरा चाहिँ के गर्नु, घुम्ने मात्रै कि?
ल भोलि चाहिँ मेहराको साम्पाङसँगै श्रमदाताको टिम होइन घुम्नको लागि।
साँगुरी गढी थाहा छ? त्यो त्यतातिर जान्छौँ हामी भोलिलाई। कति बजी जाउँ बिहान? 7 बजी जाउँ? ल को को जाने हात उठाउँ त। 15 जना मात्रै हो? ल ठिक्क 15 जनाको मात्रै म चिउरा बोक्नु लाउँछ है। ल भोलि त्यो गर्ने। ल अहिले चाहिँ भात खाने, ए भात अरे चिउरा खाने।
अहिले चाहिँ भने यो खाजा लिँदै हुनुहुन्छ। खाजा खाइसकेपछि चाहिँ श्रमदाताहरू यो माथि जङ्गलमा चाहिँ पाइप पुर्नको लागि जानुहुनेछ। अहिले चाडपर्वको समय हो, तर पनि चाडपर्व नभनी होइन सबैजना श्रमदानमा जुटिराख्नु भएको छ, आइराख्नु भएको छ।
लु जाऊ।
अहिले औजारहरू लिएर
के अरे पछाडि सुर्कने झोला, पछाडि झोला हुनेले दुई चार बोतल हाल्नु होला। काँधमा बोक्नु लागि के काँधको मान्छे जेन्जीहरूले चाहिँ काँधमा बोक्नु।
अहिले श्रमदाताहरूले चाहिँ आफूले खाने पानी चाहिँ आफूले नै बोक्नु होला भनेर यहाँ आह्वान पनि गरिराख्नु भएको छ, किनभने जङ्गलमा होइन धारा पानी भेटिन्छ भेटिँदैन, सबैले आफ्नो लागि चाहिँ पाइप बोक्नु आवश्यक छ। पाइप भन्दा पनि पानी होइन, पाइप भए तापनि पानी नहुन सक्छ जङ्गलमा भन्ने कुरा हो।
पानी बोका एक।
ल आउनुहोस् है, ल ल आउनुहोस् है, साथीहरू लाग्यो।
माथि कता हो?
अगाडि जानुभयो सर, अगाडि जानु।
ए गइसक्यो? यताबाट रहेछ है, यताबाट रहेछ है।
ल आउनुहोस्।
पनि इम्पोर्टेन्ट, पानी पनि इम्पोर्टेन्ट, दुईटा मिलाएर बोक्नुपर्छ है।
भनेको हाम्रो पत्रकारहरूलाई यो सबै भएको मदेखि
अलि मिलाएर बोक्नुपर्छ। पानी बोक्नेले भरे पालो पालो गरेर माथि काम गर्नुपर्छ, त्यसरी बोक्नुपर्छ।
ल अहिले सबैजनाले आफ्नो लागि पिउने पानी बोक्दै हुनुहुन्छ। आज सोमबार। प्रेम सर नमस्कार। बिस्तारै बिस्तारै कहाँ लाग्ने हो?
बिस्तारै बिस्तारै हाम्रो औजारहरू यस्तो छ। विशेष गरी हामी अहिले त्यो के भन्छ बगुवा मासतिर छ, कटारेमा छौँ।
हजुर, कटारे।
आज हामी कोकाको पाइप पुर्नको लागि विशेष हिँडिरहेको छौँ, यति धेरैजना भएर। र आज पनि निकै काम गर्छौँ भन्ने आशा छ।
कोका भाग 1 भाग 2।
भाग 2 को पाइप पुर्नुको लागि, अन्डरग्राउन्ड गर्नको लागि हामी जाँदैछौँ।
यो सँगै अब चाडपर्व हो नि त होइन, दसैँको नै यो मौसम, दसैँकै समय छ। तर पनि यहाँ श्रमदाताहरूको उपस्थिति देखिरहँदा होइन, दसैँभन्दा पनि श्रमप्रति नै।
यस्तो छ। अब यो विषयमा चाहिँ जो जतिले बुझ्नु भएको छ, बुझ्नुहुने जति आउनु भएको छ भन्न चाहन्छु म विशेष। र बुझ्नुहुने पनि चाडपर्वले गर्दा कति त आफ्नो घरको अब घरहरू पनि सरसफाइ गर्नु पर्यो, केटाकेटीलाई पनि यसो एक जोड लुगा नयाँ किनिदिनै पर्यो, बजार लानै पर्यो, त्यसले नि भ्याउनु भएको छैन। जति पनि भ्याउने जति चाहिँ उपस्थित छौँ, किनभने अब हिउँदोमा यो काम गर्नु सकिँदैन, गाह्रो हुन्छ। हिउँदोमा त पत्कर सोर्नै हैरान हुन्छ। त्यो पत्कर सोर्नु नपरोस्, हाम्रो पाइप नडढोस्, पाइप चाहिँ सुरक्षित होस् भनेर चाहिँ अहिले अब पानी परेकोले गर्दाखेरि कमुलो पनि छ र त्यसले गर्दा चाहिँ यो कमुलो भएको बेला चाहिँ यो मौकाको फाइदा उठाउनुपर्छ भनेर चाहिँ सबैजना लागेको छौँ। मेयर साहब अगाडि गइसक्नु भएको छ, हामी सबैजना जोडिएका छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउँदै गरेको अब दसैँ तिहार छ होइन, अब बडा दसैँ तथा शुभ दीपावलीको चाहिँ सबैजनालाई शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद प्रेम सर जानकारीको लागि भन्दै फेरि म यतै जोडेँ, किनभने श्रमदाताहरू औजार बोकेर फर्किँदै हुनुहुन्छ। आजको काम के हो भन्ने कुरा पनि मैले जोडेँ र औजार यहाँ देख्न सक्नुहुन्छ, बाँकी औजार र बाटो लागिसक्नु भएको छ। र आज चाहिँ म चाहिँ यहाँ फिल्डसम्म गइनँ, बाटो सम्म आएँ, यहाँसम्म आएँ। ल अहिले यति धेरै ल श्रमदान स्थल जाँदाको यो होइन टाइम।
छिटो आउन तिमीहरू, के भयो? ढिलो गर्दा गर न, सबै मान्छे भइसक्यो क्या। जाऊ न, किचनमा बस्ने बाहेक सबै जानु न।
अहिले यो साइडमा चाहिँ खाजा खाना टिम यसरी यहाँ तयार हुनुहुन्छ र अहिले यहाँ नजिकै जाउँ खाजा खाना टिममा चाहिँ। नमस्कार दिदी, आज बाँड्दै हुनुहुन्छ,
नमस्कार। खाजा दिइसकेर आफू पनि खाजा
पालो आयो र आज हो आज खाजामा के के थियो?
अन्तिममा आफू खानु पर्यो। आज चिया र चिउरा थियो।
चिया र चिउरा है। र खाना टिम पनि तपाईँहरू नै खाना आज?
हजुर, बनाउनु पर्यो। ट्याग लागेको छ अब खाना बनाउने भनेर बनाउनु पर्छ।
हजुर है। आज खानामा के के छ? दाताबाट या आज कसरी तयार हुँदैछ?
त्यो छ कमला दिदीलाई थाहा छ है,
ए आज खाना खाजा पनि?
उहाँलाई थाहा छ त्यो चाहिँ।
ए ल हस्, धन्यवाद है। म ल अहिले यहाँ कमला लिम्बू दिदीसँग नै म जानकारी लिनेछु। नमस्कार दिदी,
ए भाइ उहाँ पुऱ्याइदिनु त, उता पुऱ्याइदिनु।
यसलाई राखिदिनुहोस् न भन्दै हुनुहुन्छ। नमस्कार दिदी।
नमस्कार बहिनी।
ल दसैँको समय र पनि होइन
घाम भयो अब यहाँ लाउँछु।
हुन्छ, एकदमै व्यस्त समय।
त्यही माथि ब्युटी पार्लर छ।
हो
अब वर्षभरिको अन्न पानी मङ्सिरमा किसानहरूलाई थन्काउने बेला हाम्रो दसैँ तिहार हो र पनि अब अवस्थामा त्यो हामीले अब अहिले भ्याउँदिनँ भन्नु पाउँदैन होइन।
हजुर।
अब खाना पकाइदिनु दिनेश भाइले भनेपछि राति 5 बजे पो 5:30 6 बजे चाहिँ खाना अब बनाउनु पर्ला भन्नुभएर हामीले अनि राति नै म्यानेजमेन्ट छिटछिटो छिटछिटो गरेर हामीले ल्यायौँ।
अब भ्याउँदा आउने नभ्याउँदा नआउने त अलिक त्यो मिल्दैन होला, किनभने अब अहिले म भ्याउँदिनँ भन्न मिल्दैन नि, अब यत्रो श्रमदाताहरू भरे भोकै तिर्खै हुन्छन्, त्यसकारण हतार हतार गरेर आइयो।
हजुर,
यसपालि हुँदैन कि भनेको अब त काम छ, गर्नै पर्यो होइन।
हो हो, हजुर। र काम गर्ने टिम श्रमदाताहरू यति जोस जागरको साथ आइरहँदा होइन
हामीले यति अब एक दिन पालो भन्दा पनि मेरो त अलिक धेरै नै छुटिसक्यो र पनि ठिकै छ। अब भोलि कमाउला, पहिले पनि कमाइएकै हो, नकमाउँदा पनि अब कति के अरे यो दिन त बार बार आउँदैन नि त होइन। अब यस्तो दिनहरू यस्तो हाम्रो यो श्रम भइरहेको, अनि त्यहाँबाट अब समयले पनि अब भनौँ न यो खोला बाढीहरूले फेरि पर्खिँदैन, भोलि पर्सि झन् यहाँ होइन अझै पहिरोहरू बढ्न थाल्छ। बरु एक दुई दिन बिजनेसलाई साइड लाएर अनि आएको हो। अब दिनेश भाइले खानाको व्यवस्था गरिदिनुहोस् है दिदी भनेपछि मैले अनि हुन्छ भने, अब भ्याइयो पनि, अब त अलिकति बानी पनि भयो, अनि ठ्याक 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 थाहा भइहाल्छ यति यति भनेपछि त्यही अनुसार हामीले ल्याएको छौँ।
है, पहिले भन्दा सहजै छ होइन। अब जिम्मेवारी आए पनि त्यस्तो आत्तिने होइन।
आत्तिँदैन, पहिले सुरु सुरुमा त अलिक गाह्रो हुन्छ, उब्रिने नपुग्नेको अवस्था अहिले चाहिँ हुँदैन। अब ठ्याक्क दसैँ छेका छ, अनि फेरि कन्टिन्यू भएको बेला दसैँमा अब बाहिरबाट आउने अब टाढो टाढो हुनेहरू घर घर जानुभएको छ होइन।
हजुर,
कतिले दसैँमा अब नभ्याएको कारणले गरेर ठिक्क हुन्छ भनेर त्यही अनुसारको खाना चाहिँ हामीले ल्याएको छौँ।
आज विशेष गरी के के बन्दैछ, तयारी के के छ?
हामी चाहिँ अहिले यस्तो छ, कस्तो छ अवस्था कस्तो छ भने अहिले अब देश रोइरहेको छ होइन। अब हाम्रो जेनजी नानीहरू कति शहीद भएको छ, त्यसकारण हामीले अब ठ्याक्क आफू भोक तिर्खा मार्ने मात्रै। अब भेजी मेसु र आलु हुन्छ हाम्रो, मेसु आलु अकबरे टमाटरको अचार हुन्छ, मुसुरी दाल हुन्छ, सायद त्यति नै होला। आज अनि आलु हुन्छ, त्यति नै हो, सादा खाना मात्रै हुन्छ। बिहान खाजा पनि हामीले चिउरा र चिया दियौँ होइन, मिल्क टी गऱ्यौँ। अनि त्यहाँबाट अब हिजो त्यो दिनेश भाइले चाहिँ हिजो मलाई कल गर्दा म चाहिँ त्यो मेरो नन्द चाहिँ नेत्र र सरिता युकेबाट आएर हामी हल्का कफीहरू खाँदै थियौँ, कफी हाउसमै थियौँ। अनि त्यहाँबाट फोन आयो है खाना बनाउनु, अब सब्जी मात्रै गर्ने दिदी, अब किनभने अब लामो लामो टाइम श्रमदाता भयो भने पैसा कति कसरी बचाउने र अहिले अवस्था देशमा होइन यस्तो भइरहेको कारणले सादा दिने भन्नुभयो।
हो हो,
अनि मासु दिउँ कि भने नगरौँ बहिनी, बरु भयो भने अन्डा दिनु न भनेर मैले स्पोन्सर मागिहालेँ, उसले अन्डा दिइहाल्नु भयो 500 वटाको हिसाबले।
ए भनेपछि अन्डा छ होइन?
अन्डा चाहिँ सादा। अब काम गर्नेहरू यस्तो डाँडाकाँडामा यति त दिनु पऱ्यो नि।
हो हो, काम गाह्रो छ,
अब त्यो मासु चाहिँ एक दुई दिन नचलाउँदा राम्रो हुन्छ होइन, किनभने अब अहिले दुःखको बेला छ नि त देशमा, त्यसकारण मासु नै दिए पनि एक दुई दिन चाहिँ मासुको व्यवस्था चाहिँ अलिक गर्नु भान्सेनीलाई पनि मन परेको छैन।
हो
अब पछि पछि खाउँला, अहिले अवस्था अब खाएकै हो।
खाएकै हो होइन, अब केही समय।
फेरि अब अहिले दसैँ पनि साह्रो मनाउनु पनि होइन, अब त्यति साह्रो हुँदैन होला तडम धडम, किनभने कतिजना आमा रोइरहेका छन् होइन।
हो हो।
अनि त्यसकारण साधारण तरिकाले नै हामी श्रमदाता गर्छौँ।
र विशेष गरी श्रमदाताहरूलाई अब भोकै तिर्खाइ नबनाऊ भन्ने त हो नि होइन?
नहोस् मात्रै अब त्यति मात्रै हो। उहाँहरूलाई अब यस्तो जङ्गलमा कहीँ खाने ठाउँ छैन, अब हामीले जे ल्याए त्यही खानुहुन्छ बिचराहरू होइन। अब जे नै अब कसै त दाल र भातै पनि खाएर जानुहुन्छ गानो बल्झिएपछि, अनि दाल भात मात्रै भए पनि खान्छौँ भन्नुहुन्छ, सन्तोकी छ हाम्रो श्रमदाताहरू, बुझ्नुहुन्छ।
हजुर, हो। र आज को तयारी भइसकेको छ, खाजा पनि भइसकेको छ र आज चाडबाडले गर्दा पनि अब त्यति धेरै श्रमदाताहरू पनि हुनुहुन्न होइन?
हजुर, चाडबाड मुखैमा छ। हामी त स्थिति नै अब दोकानमा अब स्टाफको भरमा होइन, कति के के कसोलाई त हामीले थाती राखेर हामी आएको हो। अब अरू त अब टाढो टाढो होइन, कहाँ धनकुटा कता कता पढ्नु आएको नानीहरू कता कता, अब यहीँको बासिन्दाहरू पनि अब बिजी व्यस्त खै के, अब मन भए पनि आउनै भ्याएको छैनन् कि। अहिले चाहिँ घरमा एकदमै अब काम, अब हाम्रै सुरहरू हामी त तर लु है हामीलाई त दुःख मनाउनु नगर, हामी त जानुपर्छ भनेर आउँछौँ जङ्गलतिर।
पाहुनापात
अनि मेरो कस्टमरहरूले पनि दिदी बसिदिनु न भन्छ, ठिकै छ स्टाफहरूले गर्दै गर्छ, भोलिदेखि बस्छु है भनेर आएको छु मिलाएर।
है मिलाएर र सम्पूर्ण अब कस्टमर ग्राहकहरूले पनि बुझिदिनुहुन्छ होला होइन? अब तपाईँ पहिलेदेखि होइन होइन?
होइन यहाँ हजुर। अनि विशेष गरेर होइन हाम्रो श्रमदाता साथै सम्पूर्ण होइन लाई चाहिँ हार्दिक शुभकामना भन्न चाहन्छु दसैँको होइन। र अब ए गाडीले किचेर मार्छन् होला हौ।
गाडी चलेकै थाहा नपाएको होइन। र सँगै अब सासा ब्युटी पार्लरमा होइन आइदिनु होला, माया गरिदिनु होला होइन।
आइदिनु होला। अब म अब यहाँ हप्तामा एक दिन त हो होइन,
हजुर, त्यसपछि त भ्याइ नै हाल्नुहुन्छ।
त्यसपछि त म पार्लरमै हुन्छु।
हस्, धन्यवाद समयको लागि।
हस्, हुन्छ बहिनी, धन्यवाद।